हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मनिषा कार्की युट्युब च्यानलमा। आज म हजुरहरूलाई इस्कुसको जरा र आलुको तरकारी बनाएर देखाउन गइरहेको छु। ल साथीहरू, आउनुहोस् हामीहरू मिलेर इस्कुसको जरा र आलुको तरकारी बनाऊँ। यहाँनिर चाहिँ मैले आधा इस्कुसको जरा, दुईटा आलु, एउटा प्याज, अदुवा र मैले लसुन लिएको छु। अब म यसलाई आलु र इस्कुसको जरालाई राम्रोसँग तासेर धोएर हजुरहरूलाई देखाउँछु। आउनुहोस् हजुरहरू, सुरु गरौँ है त। यहाँनिर चाहिँ मैले इस्कुसको जरा र आलुलाई राम्रोसँग तासेर पखालेको छु। अब म यसलाई काटेर देखाउँछु। यसलाई काट्दाखेरि चाहिँ एउटै साइजको बनायौँ भने चाहिँ पाक्नको लागि सजिलो हुन्छ। मैले चाहिँ यसलाई यसरी काटेको छु। इस्कुसको जरालाई हामीले लामो बनाएर पनि काट्न सक्छौँ, तर लामो भन्दा यसरी काट्दाखेरि चाहिँ छिटो पाक्ने भएको भएर मैले चाहिँ यसरी काटेको छु। यसरी काट्दाखेरि चाहिँ एउटै साइजको बनायो भने चाहिँ एकैचोटि पाक्ने हुन्छ। मैले यसरी इस्कुसको जरालाई काटेँ र यसरी इस्कुसको जरालाई सबैलाई मैले काटिसकेपछि यसलाई मैले अब एउटा भाँडामा खन्याउँछु। यसलाई मैले यो भाँडामा सबै काटेको इस्कुसको जरालाई खन्याएको छु। यसरी खन्याएँ र खन्याइसकेपछि चाहिँ ल हेर्नुहोस् है त, यो यतिको भएको छ, एकै खालको भएको छ। अब चाहिँ म यसलाई आलुलाई पनि काटेर देखाउँछु। आलुलाई पनि अघि हामीले इस्कुसको जरा काटेको जसरी नै काट्नुपर्ने हुन्छ। आलुलाई मैले यसरी काटेँ। काटिसकेपछि पकाउँदाखेरि चाहिँ इस्कुसको जराभन्दा आलुलाई पहिला 5 मिनट जति भुट्नुपर्ने हुन्छ। इस्कुसको जरा चाहिँ छिटो पाक्ने र आलु पाक्न चाहिँ टाइम लाग्ने भएको भएर पहिला चाहिँ हामीले आलुलाई पकाउनु पर्ने हुन्छ। यसरी मैले सबै आलुलाई काटेँ। काटेर यसलाई मैले यो भाँडामा राख्छु। आलुलाई पनि मैले सबै काटेको आलुलाई यो भाँडामा राखेँ। यो भाँडामा राखिसकेपछि हेर्नुहोस् त, इस्कुसको जरा जस्तै एकै खालको भएको छ। अब चाहिँ मैले यहाँनिर अघि राखेको प्याज, अदुवा, लसुन र गोलभेडालाई काट्छु। प्याजलाई पनि मसिनो बनाएर लामो लामो बनाएर काट्नुपर्ने हुन्छ। यसरी काटिसकेपछि चाहिँ पाक्नको लागि छिटो हुने भएको भएर यसरी लामो लामो बनाएर मैले प्याजलाई काटेको छु। र प्याजलाई साइड लगाएर अब म चाहिँ गोलभेडालाई काट्छु। हजुरहरूलाई चाहिँ गोलभेडा कति खानुहुन्छ त्यति राख्नुहोला। मैले चाहिँ यहाँनिर 3टा गोलभेडा लिएको छु। गोलभेडालाई पनि मैले मसिनो मसिनो बनाएर काटेँ। यसरी मसिनो मसिनो बनाएर सबै गोलभेडा काटिसकेपछि अब मैले अघि केलाएर राखेको अदुवा लसुनलाई चाहिँ एउटा ओखलमा राखेर यसलाई म यसरी कुटेर पेस्ट बनाउँछु। हेर्नुहोस् त, इस्कुसको जरा मैले सबै यसरी काटिसकेको छु र साथै आलुलाई पनि इस्कुसको जरा जस्तै गरी काटेको छु। र यहाँ रहेको छ प्याज, गोलभेडा र धनियाँ। अब यहाँनिर चाहिँ मैले अघि कुटेको अदुवा लसुनको पेस्ट छ। हेर्नुहोस् साथीहरू, सबै रेडी भइसकेको छ। ल साथीहरू, अब चाहिँ हामी यसलाई बनाउन सुरु गरौँ है त। ग्यासमा हामीले एउटा कराई बसाल्ने। कराई बसालिसकेपछि कराई थोरै हिट हुन्छ। हिट भइसकेपछि यहाँ चाहिँ मैले अब तेल राख्न गइरहेको छु। यसमा मैले अब तेल राखेँ। तेल राखिसकिसकेपछि तेल अलि तात्छ र तेल तातिसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर मेथीलाई फुराउँछु। मेथी दानालाई चाहिँ यसमा राखेर फुराउँछु। मेथीको दाना चाहिँ राम्रोसँग फुरिसकेपछि चाहिँ यो रातो रातो हुन्छ। मेथीको दाना रातो रातो भइसकेपछि चाहिँ यसमा हामीले जिरा, गेडा जिरा पनि राख्नुपर्ने हुन्छ। यो मेथीको दाना यतिको रातो रातो हुन्छ, रातो रातो हुँदै गएको छ र यो अलि भएको छैन, त्यही भएर मैले एकैछिन वेट गरेँ। र अब चाहिँ यतिको भएपछि चाहिँ मैले यहाँ गेडा जिरालाई पनि फुट्याउँछु। गेडा जिरालाई राखेँ। गेडा जिरा र मेथी राम्रोसँग फुराएर रातो रातो भइसकेपछि चाहिँ यतिको भएपछि चाहिँ मैले यहाँनिर प्याजलाई राखेको छु। प्याजलाई राम्रोसँग चलाउने। प्याज राम्रोसँग चलाएर प्याजलाई रातो रातो भइसकेपछि अघि मैले कुटेर राखेको अदुवा लसुनको पेस्टलाई यहाँ राखेको छु। अदुवा लसुनको पेस्ट राखेर राम्रोसँग चलाउनु पर्छ। यसलाई राम्रोसँग चलाइसकेपछि मैले अब यहाँ थोरै आवश्यकता अनुसार बेसार राखेको छु। यतिको भएपछि राम्रोसँग चलाउने र मैले यहाँनिर आलुलाई राखेको छु।
आलु राखिसकेपछि यसलाई हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ। 2 मिनट जति चलाएपछि अब हामीले यसलाई छोपेर पकाउनु पर्ने हुन्छ। 2 मिनट जति हामीले आलुलाई राम्रोसँग छोपेर पकाइसकेपछि आउनुहोस् त अब हेरौँ यो आलु कतिको भयो। आलु चाहिँ यतिको भएको छ। यसलाई अब हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ। आलुलाई राम्रोसँग चलाउने, चलाइसकिसकेपछि आलु अलि चाँडै नै राखेको भएर अब मैले यहाँ नुन राखेँ। स्वाद अनुसार नुन राख्नुहोला र जिरा धनियाँको मिक्स पाउडर पनि मैले यसमा एड गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँनिर जिरा र धनियाँको पाउडरलाई एड गरेको छु। मैले चाहिँ यो तरकारी बनाउँदाखेरि खोर्सानीलाई चाहिँ स्किप गरेको छु। यो तरकारी मैले बच्चाले पनि खाने भएको भएर खोर्सानी राखेको छुइनँ। हजुरहरूले चाहिँ यसमा खोर्सानी राख्न सक्नुहुनेछ। यतिको भइसकेपछि मैले यसलाई राम्रोसँग चलाएँ। नुन र जिरा पाउडरको धुलो राखेर, जिरा र मसलाको धुलो राखेर मैले राम्रोसँग चलाएँ। यो मसला पुन्यौमा टाँसेको भएर चाहिँ मैले त्यस्तो गरेको। को को साथीहरूको बानी हुन्छ यस्तो गर्ने, सो मैले पनि यस्तो नै गरेर यसलाई हातको हत्केलामा राखेर झारेको छु। यो यतिको भइसकेको छ। यतिको भएपछि अघि मैले काटेर राखेको इस्कुसको जरालाई नै यहाँनिर राखेको छु। इस्कुसको जरा राखिसकेपछि चाहिँ मैले अब यसलाई राम्रोसँग चलाउँछु। यसरी सबैतिर राम्रोसँग चलाएपछि अब यसलाई 2-3 मिनटको लागि हामीले छोप्नु पर्ने हुन्छ। अब आउनुहोस् है त यसलाई हेरौँ यो कस्तो भयो। हजुर यो यतिको भएको छ। अब यसलाई राम्रोसँग हामीले चलाउनु पर्ने हुन्छ। चलाइसकेपछि यो अलिअलि पाक्न थाल्छ। पाकिसकेपछि चाहिँ यसलाई अलिकति साइड बनाएर चाहिँ मैले अघि काटेर राखेको गोलभेडालाई पनि यो बिचमा राखिदिन्छु। यसरी गोलभेडालाई यसरी तरकारीलाई साइड लगाएर बिचमा राखेपछि चाहिँ गोलभेडा छिटै गल्ने हुन्छ। त्यही भएर मैले सबैतिरबाट चाहिँ यसलाई मैले तरकारीले छोपिदिएको छु र अब हामीले यसलाई 2-3 मिनट छोपेर पकाउनु पर्ने हुन्छ। यसरी छोपेर पकाइसकेपछि अब आउनुहोस् है त हेरौँ यो कस्तो भयो। यो यतिको भएको छ। अब यसलाई मैले राम्रोसँग चलाएँ। चलाइसकेपछि अघि नै मैले राखेको गोलभेडा पनि गलिसकेको छ र इस्कुसको जरा र आलु पनि पाकिसकेको छ। अब यो यतिको भएको छ। यतिको भइसकेपछि चाहिँ यसमा मैले थोरै तातो पानी राख्छु। तातो पानी राखेपछि चाहिँ छिटो हुने भएको भएर र तातो पानी राखेपछि चाहिँ स्वाद पनि फरक पर्ने हुन्छ। चिसो पानीभन्दा पाकिसकेको तरकारीमा चाहिँ तातो पानी नै राख्नुपर्ने हुन्छ। यसो गरेर पानी राखेर चलाउने, चलाइसकेपछि चाहिँ अलिअलि यसलाई खुड्नुपर्ने हुन्छ। यसरी खुड्दाखेरि चाहिँ ग्रेभी बाक्लो बन्ने भएको भएर र बाक्लो खालको ग्रेभी हुन्छ र मिठो हुने भएको भएर मैले यसो गरेको यसलाई। ल यतिको भयो। यतिको भइसकेपछि अब फेरि हामीले यसलाई 1 मिनट जति छोपेर पकाउनु पर्ने हुन्छ। मैले यसलाई छोपेर पकाएँ र अब हेरौँ यो यतिको कति राम्रो देखेको छ। यतिको ग्रेभी भएको छ। यतिको ग्रेभी भइसकेपछि चाहिँ अब हामीले यसलाई चाहिँ राम्रोसँग चलाइसकेपछि चाहिँ अब म यसमा मलाई आवश्यकता अनुसार ग्रेभीको लागि मैले पानी राखेको छु। यसरी पानी राखेँ। पानी राखेर मैले यसलाई राम्रोसँग चलाएँ। चलाइसकेपछि यो सबैतिरबाट चाहिँ उम्लिन थाल्छ। यसरी उम्लिसकेपछि चाहिँ अब मैले यसलाई राम्रोसँग चलाएर उम्लिसकेपछि चाहिँ ग्यासको हिट अलिक कम गरेर अघि मैले काटेर राखेको धनियाँलाई चाहिँ यसमा एड गरिदिन्छु। धनियाँ चारैतिरबाट घुमाएर हामीले राख्नुपर्ने हुन्छ। धनियाँ राखिसकेपछि चाहिँ यो यस्तो भएको छ र अब चाहिँ मैले यसलाई राम्रोसँग चलाउँछु। चलाइसकेपछि हेर्नुहोस् त अब यो चाहिँ खानाको लागि रेडी भइसकेको छ। यो चाहिँ यतिको भएको छ। यो चाहिँ हजुरहरूले रोटीसँग पनि खान सक्नुहुन्छ, खानासँग पनि खान सक्नुहुन्छ। हजुरहरूलाई केमा खान मनपर्छ त्यसैमा। मैले चाहिँ यसलाई खानासँग खाएको छु। यस्तो भएको छ, एकदम मिठो भएको थियो साथीहरू। हजुरहरूले पनि यसै गरी बनाएर खानुहोस् होला। हस् त, धन्यवाद।